बसेको बैठकमा विधान संशोधन मस्यौदा समितिले तयार पारेको संशोधित मस्यौदा पेश। मंगिर 13 गते मस्यौदामा दफावार छलफल सुरु गरिने। लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार भन्ने नाराका साथ आइतबारबाट 16 दिने अभियान सुरु। महिला हिंसामा संलग्नलाई कडा कारवाही गर्ने सरकारको भनाई। नेपाल वायुसेवा निगमको वाइडबडी विमान खरिदमा भ्रष्टाचार भएको भन्दै सांसदहरूद्वारा त्यसको छानबिन गर्न माग। भ्रष्टाचार प्रमाणित गर्न निगम महाप्रबन्धक कंसकारको चुनौती। नेपाल विद्यार्थी संघको महाधिवेशन 2 महिनाभित्र हुने सम्भावना नरहेको महामन्त्री कोइरालाको दावी। महाधिवेशन नगर्ने उद्देश्यले नै विधान विपरीत संघको म्याद थपिएको आरोप। उद्योगीहरूले देशको हित भन्दा पनि व्यापारिक मानसिकता मात्रै बोकेर हिँडेको मन्त्री यादवको आरोप। उद्योग व्यवसाय फस्टाउने नीति ल्याउन नसकेको उद्योगीहरूको भनाई। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध फ्रान्समा प्रदर्शन। राष्ट्रपति म्याक्रोनद्वारा मूल्यवृद्धि विरुद्ध भएको प्रदर्शन लज्जास्पद भएको भनाई। र आईसीसी महिला टी20 विश्वकपको उपाधि अस्ट्रेलियाले जित्यो। टस जितेर पहिले ब्याटिङ गरेको इङ्ल्यान्ड 105 रनमै समेटियो। नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिमा विधान संशोधन मस्यौदा समितिले तयार पारेको संशोधित मस्यौदा पेश गरिएको छ। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको आइतबार बसेको बैठकमा पार्टीको विधान संशोधन मस्यौदा समितिले तयार पारेको मस्यौदा पेश गरिएको हो। पार्टीका महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको विधान संशोधन मस्यौदा समितिले देशभरका पार्टी नेता कार्यकर्तासँग व्यापक छलफल गरी तयार गरेको विधान संशोधन मस्यौदा केन्द्रीय कार्य समितिमा पेश भएको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभएको छ। मस्यौदामा एक व्यक्ति एक पदको प्रस्ताव गरिएको छ। दोहोरो जिम्मेवारी कसैलाई पनि नदिने गरी विधानमा सो प्रस्ताव गरिएको विधान मस्यौदा संशोधन समितिका प्रवक्ता रमेश लेखकले जानकारी दिनुभयो। प्रस्तावित विधान मस्यौदामा पार्टीको केन्द्रीय विभागहरूको नाम र कार्यक्षेत्रमा पनि व्यापक हेरफेर गरिएको विधान संशोधन मस्यौदा समितिका प्रवक्ता लेखकले बताउनुभयो। 3 महिना लामो छलफलपछि तयार पारिएको सो प्रस्तावमाथि छलफल गर्न कंग्रेसले आगामी बिहिबार पुनः केन्द्रीय कार्य समिति बैठक बोलाएको छ। सो बैठकले आवश्यक संशोधनसहित सो प्रस्ताव पारित गरेपछि आगामी मंगिर 28 गतेदेखि काठमाडौँमा सुरु हुने पार्टीको महासमिति बैठकमा पेश हुने पनि पार्टीका प्रवक्ता शर्माले जानकारी दिनुभयो। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आइतबारबाट देशभर सुरु भएको छ। सबै प्रदेश, जिल्ला समन्वयन समिति र स्थानीय तहमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको हो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको आह्वानमा शुभारम्भ गरिएको सो अन्तर्राष्ट्रिय अभियानको काठमाडौँमा एक कार्यक्रमका बीच उद्घाटन गर्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले महिला हिंसा हुनै नदिने गरी महिलाहरूलाई सशक्त बनाउने घोषणा गर्नुभयो। उहाँले महिला हिंसाका अपराधीलाई कडा कारवाही गर्ने चेतावनी पनि दिनुभएको छ। एक वर्षभित्र महिला हिंसाको घटनामा उल्लेख्य कमी ल्याउने मन्त्री गेवालीको भनाइ छ। देशैभर महिला हिंसा विरुद्ध जनचेतना जगाउने उद्देश्यले देशैभर 16 दिने अभियान सुरु गरिएको हो। नेपाल वायुसेवा निगमको वाइडबडी विमान खरिदमा भ्रष्टाचार भएको भन्दै सांसदहरूले त्यसको छानबिन गर्न माग गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको आइतबारको बैठकमा वाइडबडी खरिद गर्दा सिधै उत्पादकसँग खरिद नगरेर बिचौलिया कम्पनीसँग गरिएको विमान खरिद प्रस्तावमा उल्लेख गरिएको प्रावधान विपरीत खरिद गरिएको भन्दै सांसदहरूले नेपाल वायुसेवा निगमको चर्को आलोचना गरेका थिए। विमान खरिद नियम विपरीत भएको भन्दै सांसदहरू समितिको बैठकमा उपस्थित नेपाल वायुसेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसकारमाथि खनिएका थिए। नेपाल वायुसेवा निगमले वाइडबडी खरिदमा आर्थिक चलखेल नभएको प्रश्न पारेको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको आइतबारको बैठकमा निगमका महाप्रबन्धक सुगत रत्न कंसकारले सम्पूर्ण कानूनी प्रक्रिया पूरा गरेर विधि सम्बद्ध विमान खरिद गरिएको दावी गर्नुभयो। उहाँले 100% आर्थिक लेनदेन नभएको भन्दै भ्रष्टाचार भएको भए प्रमाणित गर्न चुनौती दिनुभयो। उहाँले विधि सम्बद्ध विमान खरिदका लागि बोलपत्र आह्वान गरिएकाले आपूर्तिकर्तालाई बिचौलिया भन्न नमिल्ने दावी पनि गर्नुभएको छ। प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले 2/3 जनादेशलाई निर्बाध रूपमा सदुपयोग गर्ने व्यवस्था अझै नभएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता समेत रहनुभएका उहाँले पुरानै कार्यशैली र मनोविज्ञानले जनताको समृद्धिको आकांक्षा सम्बोधन गर्न नसकिने प्रश्न पार्नुभयो। मुख्यमन्त्री पोखरेलले 2/3 बहुमत प्राप्त दल नेपाल कम्युनिस्ट पार्टी नेकपा आफैभित्रको संक्रमणले मुलुकलाई अघि बढाउन समस्या भइरहेको स्मरण गराउनुभयो। आइतबार काठमाडौँमा आयोजित आर्थिक समृद्धिका लागि राजनैतिक दलको भूमिका विषयक अन्तर्क्रियामा उहाँले अधिकार प्राप्तिको लडाईँबाट दीक्षित राजनैतिक दलका नेता कार्यकर्ताले मुलुकको समृद्धिको नेतृत्व गर्नुपर्ने अवस्था आएकाले पनि मुलुकको समृद्धिको यात्रालाई सहज ढंगले अघि बढाउन नसकिएको उल्लेख गर्नुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले नै अस्थायी दरबन्दी स्वीकृत गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद रेखा शर्माले अस्थायी दरबन्दी स्वीकृत गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाउनु भएको हो। आइतबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले कर्मचारी समायोजन ऐन संशोधन गर्नुको औचित्य पुष्टि गरेर देखाउन पनि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई चुनौती दिनुभयो। सांसद शर्माले लोकसेवा आयोगको सुझावको आधारमा कर्मचारी समायोजनको कामलाई छिटो टुङ्गोमा पुर्याउन पनि सरकारसँग माग गर्नुभएको छ। नेपाली कंग्रेसका महामन्त्री शशाङ्क कोइरालाले 2 महिनाभित्र नेपाल विद्यार्थी संघको महाधिवेशन हुने सम्भावना नरहेको दावी गर्नुभएको छ। पार्टीको केन्द्रीय समिति बैठकमा सहभागी हुने क्रममा आइतबार पार्टी कार्यालय सानेपामा महामन्त्री कोइरालाले थप गरिएको समयभित्र नेपाल विद्यार्थी संघको महाधिवेशन हुन नसक्ने प्रतिक्रिया दिनुभएको हो। विधान विपरीत पार्टी नेतृत्वले नेपाल विद्यार्थी संघको वर्तमान पदाधिकारीको समय थप्ने काम गरेको भन्दै विद्यार्थी नेताहरूले नेविसंघलाई विधान अनुसार चलाउन माग गरेपछि महामन्त्री कोइरालाले विद्यार्थीहरूको मागमा एकबद्धता जनाउँदै थप गरिएको समयभित्र महाधिवेशन हुन नसक्ने प्रतिक्रिया दिनुभयो। नेपाल विद्यार्थी संघको थप गरिएको कार्यकाल पनि सकिएपछि अघिल्लो केन्द्रीय समिति बैठकले वर्तमान पदाधिकारीको समय 2 महिना थप गरेको थियो। यसअघि विधान अनुसार नेविसंघको 2 वर्षमा महाधिवेशन गराउन नसकेपछि वर्तमान पदाधिकारीको समय 3 महिना थप गरिएको थियो। प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महराले दलित मुक्तिसँग सम्बन्धित कानून तत्काल निर्माण गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सभामुख महराले संवैधानिक व्यवस्था अनुसार दलित मुक्तिसँग सम्बन्धित सबै कानून निर्माणका लागि आवश्यक विधेयक संसदमा पेश गर्न ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले दलित मुक्तिसँग सम्बन्धित सबै कानून बनाउन सरकार र संघीय संसदलाई दबाब दिन पनि दलित अधिकारकर्मीलाई आग्रह गर्नुभयो। दलितहरूको मुक्ति आन्दोलन पूर्ण नभएको उल्लेख गर्दै सभामुख महराले त्यसका लागि संघर्ष जारी राख्न पनि सम्बन्धित सबै पक्षलाई सचेत गराउनु भएको छ। काठमाडौँको भृकुटी मण्डपमा दोस्रो राष्ट्रिय जुत्ता चप्पल औद्योगिक प्रदर्शनी सुरु भएको छ। स्वदेशी उत्पादनलाई बढावा दिन आह्वान गर्दै नेपाल जुत्ता चप्पल उद्योग व्यवसायी संघको आयोजनामा सो प्रदर्शनी सुरु भएको हो। प्रदर्शनीको उद्घाटन गर्दै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले स्वदेशी जुत्ता चप्पलको उत्पादनलाई बढावा दिने गरी तत्काल विशिष्ट नीति ल्याउन सरकारसँग माग गर्नुभयो। प्रदर्शनीमा नेपालका विभिन्न कम्पनीद्वारा उत्पादित जुत्ता तथा चप्पलहरू राखिएका छन्। कार्यक्रममा व्यवसायीहरूले स्वदेशी जुत्ता चप्पललाई प्रोत्साहित गर्न आग्रह गरेका थिए। मंसिर 26 गतेसम्म चल्ने प्रदर्शनीमा नेपाली ब्रान्डका गुणस्तरीय जुत्ता चप्पल सस्तो मूल्यमा उपलब्ध गराउने नेपाल जुत्ता चप्पल उत्पादक संघले जनाएको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले बलात्कारीलाई फाँसीको सजाय हुनुपर्ने बताउनु भएको छ। लैङ्गिकतामा आधारित हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा जनकपुरमा आइतबार आयोजित कार्यक्रममा मुख्यमन्त्री राउतले यस्तो बताउनु भएको हो। उहाँले महिला हिंसाको मुख्य कारण पितृसत्तात्मक समाज रहेको समेत तर्क गर्नुभयो। कार्यक्रममा प्रदेश 2 का सभामुख सरोज कुमार यादवले वैदेशिक रोजगारीले समाजमा विचलन आएको भन्दै यस विषयमा पनि अब सोच्ने बेला आएको धारणा राख्नु भएको थियो। प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेल कतारमा हुने वान बेल्ट वान रोड शिखर सम्मेलनमा सहभागी हुन आइतबार राति त्यसतर्फ प्रस्थान गर्नुहुने भएको छ। कतारका अर्थमन्त्री अहमद बिन जसीम बिन मोहम्मद अल्थानीको निमन्त्रणामा मुख्यमन्त्री पौडेल 4 दिने भ्रमणमा जान लाग्नु भएको हो। कतार र चीनको राजनैतिक सम्बन्ध स्थापना भएको 30औं वर्षको अवसरमा आयोजित कार्यक्रममा नेपालको तर्फबाट प्रतिनिधित्व गर्नका लागि मुख्यमन्त्री पौडेलको टोली त्यसतर्फ जान लागेको हो। प्राइम न्यूजमा पालो भएको छ विश्रामको।
नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ आदरणीय दर्शकवृन्द। हामी माउन्टेन प्राइम न्युजमा छौँ र प्राइम न्युज सुरु गर्दैछौँ अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सम्बन्धी समाचारबाट। आदरणीय दर्शकवृन्द, अन्तर्राष्ट्रिय अभियान हो लैङ्गिक हिंसा विरुद्धको अभियान। यो अभियान आजबाट सुरु भयो देशभरि नै। तर यो अभियान सुरु भइरहँदा हिंसाका घटनाहरूमा कमी आएको छैन र घटेका घटनाहरूका दोषीहरू पनि पक्राउ पर्न नसकिरहेको अवस्था छ। त्यसैले पनि यो अभियान अभियानकै लागि मात्र सञ्चालन हुने हो कि अथवा यसबाट केही उपलब्धि पनि हुन्छ र लैङ्गिक हिंसामा न्यूनीकरण हुन्छ भनेर विश्वास गर्ने, यो जनजनले गरेको प्रश्न हो र जिम्मेवार निकाय, सरकार र राजनैतिक दलहरूलाई लैङ्गिक हिंसामा सचेत भएर अगाडि बढ्न र हिंसा रोक्न, लैङ्गिक हिंसा न्यूनीकरण गर्न सबैको सशक्त अभियान जरुरी छ भन्ने सन्देश यो 16 दिने अभियानले दिनेछ भन्ने विश्वास लिएको छ। हेरौँ आजबाट सुरु भएको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान।
आइतबारबाट देशभर अन्तर्राष्ट्रिय अभियानका रूपमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको छ। विक्रम सम्वत 2054 सालदेखि लैङ्गिक हिंसा विरुद्ध सचेतना कार्यक्रम गरी अभियान मनाउने गरिएको थियो। महिला तथा बालबालिकाको मानव अधिकारको संरक्षण गर्न, उनीहरूको सम्मानपूर्वक बाँच्न पाउने सबै अधिकार सुनिश्चित गर्न तथा विकास सम्मानको साझेदारी रूप स्थापित गर्न यो अभियान सञ्चालन गर्दै आइएको छ। तर जति नै अभियान सञ्चालन गरे तापनि देशमा निर्मला पन्तको बलात्कारपछि हत्या भएका घटना होस् वा महिलाहरूमा हुने अरू कुनै लैङ्गिक हिंसाका घटना बढ्दै गएका छन्। महिला हिंसाका घटनाका विषयमा अरू समय विभिन्न आवाज उठाउँदै हिँड्ने महिला नेत्रीहरू भने आफ्नो सरकार भएका बेला गुमनाम देखिन्छन्।
महिला नेत्रीहरू बोल्नु भएको छ, तपाईँको चाहिँ उति बेलादेखि कति जुलुसमा जानुभयो, बोल्नुभयो, सदनमा कुरा उठाउनुभयो, हामीले बाहिरबाट कुराहरू उठायौँ, सरकारलाई चाहिँ उजागर गर्ने काम गऱ्यौँ। अब हिजोबाट बल्ल यस्तो देखिएको छ, कोही महिला नेत्री बोलेनन् भन्ने कुरा होइन, यो त एकजनाले बोलेर हुने कुरा पनि होइन। विभिन्न भगिनी सङ्गठनहरूले गृहमन्त्रीलाई चाहिँ गएर चाहिँ तपाईँको ज्ञापन पत्रहरू दिनुभयो, तत्काल यसको छानबिन होस्, खोजी गरियोस्, अपराधीले सजाय पाओस् भन्ने कुराहरू पनि गरियो। विशेष गरी प्रमाण नष्ट गर्ने जुन चाहिँ केस हामीले निर्मला पन्तकोमा देखियो, त्यो सबभन्दा ठुलो अपराध हो।
हिजो अनपढ महिलाहरू बेचिन्थे भने अहिलेको समयमा पढे लेखेका महिला नै बेचिने गरेका छन्। दिन प्रतिदिन महिलाहरूमा हुने बलात्कार लगायतका हिंसा बढ्दै गइरहेका छन्। निर्मला हत्याको पनि 4 महिना पुगिसकेको छ। निर्मलाका न्यायका लागि लडिरहँदा उनका बाबुले मानसिक सन्तुलन गुमाउनु पर्ने अवस्था पनि आएको छ, जसले गर्दा उनको परिवार विचलित भएको छ। तर यस विषयमा प्रतिपक्षीले पनि आवाज उठाउन सकेको छैन, जसले गर्दा परिणाम निस्कन सकेको छैन।
प्रमुख प्रतिपक्षी दलले धेरै हाउसमा धेरैमा यो विषयलाई गम्भीरताको साथ उठाएको थियो, जसले गर्दा गृहमन्त्रीले जवाब दिन पनि बाध्य हुनुभएको थियो। त्यो स्मरण पनि गराउन चाहन्छु, किनभने सदन भनेको जनताको आइना हो, जनताका यस्ता विषयवस्तुहरू त्यहाँ उठाउनु पर्दछ। र सँगसँगै अब विभिन्न किसिमका महिला नेत्रीहरूले व्यक्तिगत रूपबाट यसको विरोधहरू गर्ने, मिडियामा विरोधहरू गर्ने छ। तर मलाई के लाग्छ भने अब यो महिला विरुद्धको हिंसालाई राजनीतिक पार्टीका महिला नेत्रीले अलग उठाउने, विभिन्न सङ्घ संस्थाका महिला नेत्रीहरूले अलग उठाउने, मिडियामा भएका महिला पत्रकारहरूले अलग उठाउने, मतलब यो कुराहरूलाई अब सङ्गठित भएर एउटै छाताभित्र ल्याएर यो कुरालाई कुनै दल विशेषको कुरा भन्नु भएन, यो कुनै दलसँग जोडिएर यो राजनीतिकरण पनि गर्नु भएन।
नेपालमा लैङ्गिक हिंसा दिन प्रतिदिन बढ्दै गएको छ। सबै एक ठाउँमा बसेर साझा सवालका रूपमा यसलाई लिएर हिंसा सम्बन्धी आवाज उठाएनौं भने यो झन बढ्दै जानेछ। त्यसैले सबै महिला नेत्री, महिला अधिकार कर्मी सबै एक ठाउँमा बसेर सरकारलाई घचघच्याउन जरुरी छ। क्यामेरामा प्रवीण शाक्यका साथमा अप्सरा गौतम, काठमाडौँ।
हरेक राजनीतिक पार्टीभित्र आफ्नै खिचातानीले गर्दाखेरि पार्टीहरू आफ्नो खास मिसनमा कहिले पनि प्रवेश गर्न सकिरहेका छैनन्। आफ्नै तर्क, आफ्नै आरोप र आफ्नै जिद्दीका कारण नेपालका हरेक राजनीतिक दलहरू ओह्रालो लागेको अवस्था छ। 2074 सालमा मात्रै निर्वाचनमा विजयी हुने लक्ष्यका साथ 6वटा मधेसवादी दलहरू मिलेर राष्ट्रिय पार्टीका रूपमा गठन भयो राष्ट्रिय जनता पार्टी नेपाल। तर त्यति बेला नै सम्झौता भएको थियो कि 6वटै पार्टीका अध्यक्षहरूले चक्र प्रणालीको आधारमा पार्टीको संयोजन गर्नेछन् या अध्यक्ष मण्डलको संयोजन गर्नेछन् भनेर। त्यति बेला अध्यक्ष मण्डलको संयोजक बन्नु भएको थियो महन्त ठाकुर, जो अध्यक्ष मण्डलका सदस्य पनि हुनुहुन्छ। त्यसपछि उहाँको कार्यकाल सकियो र अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो चक्र प्रणाली अनुसार नै अध्यक्ष मण्डलको संयोजक बन्नुभयो। तर उहाँले संयोजक बन्ने बित्तिकै महन्त ठाकुर अर्थात् पूर्व संयोजकले गरेका निर्णयहरूलाई खारेज गरेपछि महतो पक्षका नेताहरू उत्साहित भए भने ठाकुर पक्षका नेताहरूले महतोको निर्णय पनि नमान्ने चेतावनी दिए। यसै कारणले पनि राजपा नेपालभित्र आन्तरिक विवाद चुलिएको छ। के के हुँदैछ हेरौँ रिपोर्ट।
2074 साल वैशाख 6 गते विभिन्न 6वटा मधेस केन्द्रित दल मिली राष्ट्रिय जनता पार्टी नेपाल राजपाको गठन भएको थियो। पार्टी एकीकरणका बेला पार्टीको नेतृत्व 6 जना नेताले चक्रिय प्रणालीका आधारमा गर्ने तय गरेको थियो। गत हप्ता पार्टीको विधान अनुसार अध्यक्ष मण्डलको संयोजकमा महन्त ठाकुरपछि राजेन्द्र महतो संयोजक बने। संयोजक बनेकै दिनमा महतोले यसअघि ठाकुरले गरेका निर्णयहरूलाई खारेज गरिदिए। उता ठाकुर पक्षीय नेताहरूले महतोले गरेको निर्णय मान्य नहुने भन्दै विरोध गरेका छन्। ठाकुरले पार्टीको महाधिवेशन र मिति तोक्नुका साथै पार्टीको विभिन्न तहमा विभिन्न व्यक्तिको मनोनयन समेत गरेका थिए। तर महतोले आफू संयोजक बनेपछि महाधिवेशनको मिति तय भइसकेपछि मनोनयन गरिएका पदहरू खारेज गरेका छन्। यही विषयमा स्वयं ठाकुरले केही नभने पनि उनी पक्षधरका केही नेताहरूको विरोध रहेको छ।
भने हामीले यो निर्णय सच्याउनु पर्यो भनेको अर्थ के हो भने जो साथीभाइहरूलाई पार्टीमा पदाधिकारीको जिम्मेवारी दिएको छ त्यसमा अधिकांश साथीहरू चाहिँ तपाईँको जिम्मेवार छन्, सङ्घर्षबाट आएका छन् र त्यसलाई आज तिमी बन्दैनौ छैनौ भनेर निर्णय गर्यो भने पार्टी अराजक अवस्थामा जान्छ। त्यो साथीभाइहरूले यो कुरो मान्दैन। त्यसैले आज एउटा संयोजकको निर्णय तपाईँ उल्टाउनुहुन्छ भने भोलि बन्ने संयोजकको निर्णय उल्टिँदैन पल्टिँदैन भन्नेमा के ग्यारेन्टी छ? यो पार्टी कसरी अगाडि बढ्छ?
नयाँ संयोजकले गरेको निर्णयको बचाउ गर्दै आएका राजपा अध्यक्ष मण्डलका सदस्य महेन्द्र राय यादवले भने महन्त ठाकुरले महाधिवेशन तोकेपछि गरेका कतिपय मनोनयनहरू त्रुटिपूर्ण भएकाले उक्त निर्णय खारेज गर्नुपर्ने अवस्था आएको बताएका छन्।
धेरै मान्छेहरू यसरी हामीलाई थाहा पनि छैन, धेरै मान्छेहरू कोही जो हिजो चुनावमा होइन धोका दिने, चुनावमा अर्को पार्टीमा लाग्ने होइन, त्यस्तो मान्छेहरूलाई महासचिव बनाउने काम भयो। त्यसमा 2500 जना मान्छेहरू छन्। अनि जिल्ला जिल्लामा के स्थिति भयो भने कि अब यस्तो चुनावमा धोका दिने होइन, चुनावमा बागी हुने होइन, पार्टीलाई हराउने मान्छे होइन, अहिले यो पार्टीको महासचिव भने कसरी हामीले यो पार्टीमा काम गर्न सक्ने, यो स्थिति विषम परिस्थिति बन्यो। त्यस कारणले हामीले पार्टी एकता भएको जुन नामावली छ त्योभन्दा बाहेकका सबै नामहरू हामीले खारिज गर्यौँ।
राजपा नेपालले वर्तमान सरकारले संविधान संशोधनमा चासो नदेखाएको भन्दै समर्थन फिर्ता लिएर सडक संघर्षमा जाने बताएको छ। यस विषयमा पार्टीको छिट्टै बैठक बसी आधिकारिक निर्णय गर्ने राजपाले जनाएको छ। तर अहिले आफ्नै पार्टीभित्र आन्तरिक विवाद चर्किन थालेपछि राजपाको संविधान संशोधनको मुद्दा कमजोर बन्ने, राष्ट्रिय नीति निर्माणमा फेरि राजपा कमजोर देखिने तराई केन्द्रित राजनीतिक विश्लेषकहरूको भनाइ छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।
राजपा नेपालभित्रको विवाद सम्बन्धी यो रिपोर्टपछि माउन्टेन प्राइम न्युजमा छोटो ब्रेक लिन्छौँ। ब्रेकपछि फेरि उपस्थित हुनेछौँ।
आदरणीय दर्शकवृन्द, विश्रामपछि स्वागत छ। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले हिजो जुन जनसभा गर्यो, देशभरिबाट आफ्ना कार्यकर्ता मात्र होइन सर्वसाधारण जनताहरू पनि काठमाडौँ उतार्यो।
यो यथार्थ हो। तर ती जनताहरू के को लागि काठमाडौँ आए, कसले ल्यायो र किन ल्यायो भन्ने कुराहरूको उनीहरूलाई अत्तो पत्तो थिएन। हामीले सोध्यौँ, तपाईँहरू किन आउनु भएको? हामी काठमाडौँ घुम्न आएको, काठमाडौँ हेर्न आएको। पहिलो पटक काठमाडौँ टेक्नेहरू पनि थिए हिजोको जनसभामा। यो एउटा राजनीतिक दलले आम नागरिकलाई भ्रमणको रूपमा भ्रमण गरायो भन्ने कि सोझा सिधा जनतालाई दुःख दियो भन्ने? दूर दराजबाट चप्पल लगाएर आफ्ना साना साना केटाकेटीहरूलाई काखी च्यापेर सानो झोला बोकेर काठमाडौँमा हिँडिरहेको दृश्यहरू हिजो प्रशस्त देखियो। तर ती सोझा सिधा जनताहरूलाई यसै गरी सधैँ निमुखा नै बनाइराख्ने र आफ्नो राजनीतिक स्वार्थका लागि प्रयोग गरिरहने दिन कहिले अन्त्य हुन्छ? यो आजको प्रश्न होइन, यो 10 वर्षीय जनयुद्धभन्दा अगाडिदेखिको प्रश्न हो। अझै पनि यो प्रश्नले उत्तर पाउन सकेको छैन। कहिले पाउँछ त उत्तर? अब
पार्टी पुनर्गठन दिवसको सन्दर्भ पारेर विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले शनिबार राजधानीको भ्रिकुटी मण्डपमा जनसभा आयोजना गर्यो। नेकपाले आफ्नो जनसभामा ठूलो संख्यामा देशभरबाट नेता, कार्यकर्ता तथा सर्वसाधारण जनतालाई भेला पारेको थियो। सभामा विभिन्न जिल्लाहरूबाट आएका नेता तथा कार्यकर्ताहरू आआफ्नो ब्यानर र बाजागाजा सहितको र्याली निकालेर सभामा सहभागी भएका थिए। नेकपाको सभामा वृद्ध वृद्धा तथा महिलाहरू आफ्ना साना बच्चालाई लिएर समेत आएका थिए। विप्लव नेतृत्वको नेकपाले निशुल्क रूपमा गाडीमा जाने आउने व्यवस्था गरेको कारण उनीहरूले बच्चा लिएरै भए पनि काठमाडौँ आएका थिए। तपाईँ कुन ठाउँबाट आउनुभयो?
सर्दी मलटारीबाट।
कुन जिल्ला?
कुन जिल्ला? म के भन्नु र, मिटिङ सुन्न आएको।
तपाईँ घरबाट चाहिँ कहिले हिँड्नुभयो?
हिजो।
हिजो हिँड्नुभएको?
हजुर, राति।
अनि तपाईँलाई वहाँदेखि यहाँसम्म आउने खर्च चाहिँ यही पार्टीले दिएको छ कि तपाईँ आफै पैसाले आउनुभयो?
पार्टीले ल्याएको।
पार्टीले चाहिँ गाडीमा टिकट दिएर चाहिँ तपाईँ आउनुभएको?
हजुर।
त्यस्तै सभामा सहभागी हुन आएका कतिपय वृद्ध वृद्धा पहिलो पटक काठमाडौँ देख्न पाएको भन्दै निकै खुसी देखिन्थे। स्वतन्त्र रूपमा स्वेच्छाले आएको समेत उनीहरूको भनाइ छ। जस्तो तपाईँलाई आज यो जनसभा भनेर थाहा, केही कार्यक्रम के थाहा छ तपाईँलाई यो बारेमा, राजनीतिको बारेमा?
थाहा छैन, थाहा छैन।
थाहा छैन? यतिकै जाउँ भनेर आउनु भएको?
म थाहा नहीं बा, का नहीं पता बा।
पता नै।
केन का कही के आना लिया हमन के नहीं था बा हमार।
यो कार्यक्रम सुनेपछि अच्छा लाग्यो। हेर्नुहोस्, अब यो त यही त हेर्नुहोस्, त्यही भएर रमाइलो हेर्न आइयो।
आइयो।
आएपछि चाहिँ नि यो नआए भए देख्न घरबाट देखिन्थेन,
योभन्दा अगाडि चाहिँ काठमाडौँ आउनु भएको थियो थिएन?
आएको थिएन म, बल्ल आएँ।
फर्स्ट टाइम आउनुभएको? पहिलोचोटि आउनु भएको? रमाइलो लाग्यो?
त्यही त, त्यही भएर त म कोही अघि आएको भए अलि हुन्थ्यो। भयो नजाऊँ, सुन्न त राजनीति सुनेछौँ, तर नआएको नै गएर सुनेर र सबैतिर देखेर अब घरतिर लाग्ने।
अपने पार्टी खोइ त हमरे आइल बाटे सभा में। हाँ।
दर्शन करे आ रही पशुपतिनाथ का।
न आई हो।
यसरी राजधानी काठमाडौँमा पहिलो पटक पाइला टेक्ने विभिन्न जिल्लाका धेरै वृद्ध वृद्धाहरू थिए। उनीहरूले विप्लव नेतृत्वको नेकपाको जनसभामा राजनीतिक भाषण सुन्नको लागि भन्दा पनि राजधानी काठमाडौँ देख्न पाइने भएको कारण उत्साहित भएर आएको बताए। क्यामेरामा रमन डंगोलका साथमा फुलमायाले, काठमाडौँ।
दर्शकबिन, नेपालको राजनीतिका भित्र अर्थात् राजनीतिभित्रका कुरूप कुराहरूको वास्तविकता यहाँले देखिहाल्नुभयो। चुनावमा पनि यस्तै हुन्छ, जनतालाई कुन पार्टीमा कुन व्यक्तिलाई मत दिने भन्ने कुरा थाहा छैन। जसले मासु भात खुवाउँछ, जसले 2 लिटर इन्धन या पेट्रोलियम पदार्थ दिन्छ, पेट्रोल दिन्छ, उसैलाई मत दिन पुग्छन्। जसले फलफुल दिन्छ, जसले चावल दिन्छ, जसले लुगा कपडा वितरण गर्छ, उसैलाई मत दिन्छन्। र यहाँ पनि यस्तै देखिएको छ। सधैँभरि सरकारको मात्रै आलोचना गरेर हुँदैन, सर्वसाधारणले पनि आफ्नो विवेक प्रयोग गर्न सक्नुपर्छ। एउटा काठमाडौँ अर्थात् राजधानी हेर्नका लागि मात्रै बसको टिकट कटाएर काठमाडौँ पुर्याएर ठूलो संख्यामा राजनीतिक भाषणको सम्बोधन गर्दाखेरि तिनै जनताहरू नेपाली कंग्रेसको सभामा देखिन्छन्, तिनै जनताहरू नेकपाको सम्बोधनमा देखिन्छन्, सभामा देखिन्छन्, तिनै जनताहरू हिन्दूको एजेन्डा उठाएको राप्रपा प्रजातान्त्रिक राप्रपा राष्ट्रवादीको या अरू पार्टीहरूका भेलाहरूमा देखिन्छन्। यसै कारणले सही र गलत छुट्याउन नसक्दाखेरि नेपालका राजनीतिक दलहरू पनि जिम्मेवार बन्न सकिरहेका छैनन्। यो रिपोर्टपछि माउन्टेन प्राइम न्युजमा छोटो ब्रेक लिन्छौँ। ब्रेकपछि फेरि अन्य न्युजका साथ उपस्थित हुनेछौँ। ब्रेकपछि स्वागत छ, माउन्टेन प्राइम न्युजमा छौँ। यति बेला मुलुकभर आन्तरिक पर्यटनको संख्यामा वृद्धि भइरहेको छ। मुलुकमा घुम्न जाने चलन बढ्दै गएको छ। त्यसै कारणले पूर्वको चर्चित पाथीभरामा दर्शन गर्नेहरूको भिड पनि दिनानुदिन बढ्दै गएको छ। विश्वकै तेस्रो अग्लो हिमाल कञ्चनजङ्घालाई समेत नजिकबाट निहाल्न सक्ने र थुप्रै हिमाल तथा प्राकृतिक सौन्दर्यताका दृश्यहरूलाई समेत अवलोकन गर्न पाइने पाथीभरा परिसर धार्मिक हिसाबले पनि निकै शक्तिशाली रूपमा हेरिएको छ, मानिएको छ, जनविश्वास रहेको छ। त्यसकारणले पाथीभराको दर्शन गर्ने र त्यहाँ वरिपरिको दृश्य हेर्ने धार्मिक पर्यटनको संख्यामा निकै ठूलो वृद्धि भएको छ। हेरौँ एक रिपोर्ट।
असोजबाटै मौसम सफा भएसँगै पाथिभारा दर्शन गर्न आउनेहरूको भिड बढेको छ। गएको वर्षहरूमा दर्शन गर्ने सिजनमा साप्ताहिक 2000सम्म भक्तजनहरू आउने गरेका भए पनि अहिले हप्तामा दोब्बर भन्दा बढी भक्तजन पाथिभारा दर्शनका लागि आउने गरेका छन्। विगतमा खास गरी शनिबार र मंगलबार मात्रै देवीको दर्शन गर्ने चलन रहे पनि हाल हप्तैभरि दर्शनार्थीहरू आउन थालेका छन्। देशका विभिन्न जिल्ला, राजधानी काठमाडौँ तथा पूर्वोत्तर भारतका अधिकांश स्थानबाट समेत पाथिभारा दर्शनका लागि भक्तजनहरू आउने गरेका छन्।
नेपालको पोखरातिरको, यता काठमाडौँ बुटवलतिरकोहरू आउनुहुन्छ, झापाको। इन्डियाको चाहिँ अब सिक्किम, दार्जिलिङ, खरसाङतिरको आउनुहुन्छ धेरै जस्तो।
समुद्र सतहबाट 3794 मिटरको उचाइमा रहेको पाथिभारा मन्दिरको दर्शन र विश्वकै तेस्रो अग्लो हिमाल कञ्चनजङ्घाको साथै कुम्भकर्ण लगायतका हिम श्रृङ्खलाको नजिकैबाट दृश्यावलोकन गर्नका लागि भक्तजन र पर्यटकको आगमन हुँदै आएको छ। मेची राजमार्ग अन्तर्गत झापाको चाराली, इलाम, पाँचथर र ताप्लेजुङको सुकेटार विमानस्थलसम्म कालो पत्रे सडकको 237 किलोमिटर र सुकेटारबाट तल्लो फेदीसम्मको 14 किलोमिटर कच्ची सडक हुँदै पाथिभारा पुग्न सकिन्छ। तर तल्लो फेदीबाट मन्दिरसम्मको करिब 5 किलोमिटर उकालो बाटो भने पैदल पार गर्नुपर्ने हुन्छ। यहाँको अनुपम प्राकृतिक सौन्दर्यता र पाथिभारा देवीप्रतिको अगाध आस्थाका कारण पैदल हिँड्न कठिन नभएको आगन्तुकहरू बताउँछन्।
यस्तो खासमा चाहिँ यो भाकल थियो मेरो चाहिँ एउटा, हैन, मेरो चाहिँ एउटा भाकल थियो, त्यो भाकल पूर्ण भयो। अनि त्यसपछि चाहिँ आएर मेरो चाहिँ यहाँ आएर त्यो भाकललाई पूर्ण भयो ल भगवान भनेर दर्शन गर्न ढोग्न आइपुगेको।
यहाँको विशेष मुख्य कारण चाहिँ पाथिभरा छ्याच्छा हुन्। उहाँलाई कुनै कुरा पनि भाकेको कुराहरू हाम्रो मनोचिन्त पूर्ण भएको छ र त्यस कारणले हामीले पाथिभरामा विश्वास राख्छौँ।
विश्वास लागेर त यहाँसम्म आयौँ त, दुःख कष्ट गरेर, नत्र भने त के आइन्थ्यो। विश्वास लागेर, माताको विश्वास लागेर दुःख कष्ट गरेर आयौँ हामी धारा।
देवीका दर्शनका लागि आउने भक्तजनका लागि मन्दिरमा चढाइएको भेटी र दाताको सहयोगमा पैदल मार्गमा विश्रामस्थल, पिउने पानी लगायतका सुविधाको व्यवस्था गरिएको छ भने मन्दिर परिसरमै रात बिताउन चाहनेहरूका लागि धर्मशालाको समेत निर्माण गरिएको छ। त्यस्तै दर्शनका लागि अवलोकनका लागि आउने पर्यटकको स्वास्थ्यमा कुनै समस्या आए अक्सिजन लगायतका प्राथमिक स्वास्थ्य सेवाको समेत व्यवस्था मिलाइएको छ।
गेट मुनि छ हामीसँग लगभग 6वटा पार्टी छ। 250 जना जति व्यक्तिहरू तीर्थयात्रीहरू एक रातको लागि गुजारा चलाउन सक्नुहुन्छ गेट मुनि। यहाँ तल गेट छ, गेटदेखि मुनि 6वटा पार्टी छ। स्वास्थ्य सेवा हाम्रो माथिल्लो फेदी भन्ने मात्रै छ, तल माथिल्लो फेदी भन्छ, त्यहाँ लान्छौँ हामी भोलिन्टियर्सहरू मिलेर अथवा कोही भरियाहरूलाई भनेर। त्यस्तो सिरियस भयो भने हामीले बोकेर लगेर ताप्लेजुङसम्मै गाडीमा पुर्याएर हस्पिटल जोइन गराएको नै हामीसँग प्रशस्त रेकर्डहरू छ।
केही समय अघिसम्म पाथिभारा दर्शन र पूजापाठका लागि मात्र तीर्थयात्री आउने गरेको भए पनि अहिले उच्च पहाडी र हिमाली क्षेत्रको अवलोकनका लागि दैनिक आन्तरिक तथा बाह्य पर्यटक भित्रन थालेका हुन्। पाथिभारा मन्दिर रहेको क्षेत्रबाट कञ्चनजंघा हिम श्रृङ्खला अन्तर्गतका कुम्भकर्ण, पेन्डपिक लगायत एक दर्जन बढी हिमालय साथै मकालु क्षेत्रका हिमाल र भारतको दार्जिलिङसम्मको दृश्यावलोकन गर्न सकिन्छ। झापाबाट पूजन घिमिरेको रिपोर्ट।
नेपाल र नेपालीको शान, प्राकृतिक सौन्दर्यताको वरदान। हामी नेपालीहरूलाई प्रकृतिले वरदान नै दिएको छ, चाहे त्यो धार्मिक पर्यटकीय स्थल होस् या अन्य सौन्दर्यताको गन्तव्य। रारादेखि से फोक्सुन्डोदेखि सगरमाथासम्म र अन्य धार्मिक तीर्थाटनहरू त प्रशस्त छन्। त्यसैले पनि हामी प्राकृतिक स्रोत साधनले निकै धनी छौँ। यो पाथिभराको रिपोर्टपछि प्राइम न्युजमा अन्य समाचारहरू बाँकी छन्। यहाँहरूलाई अब हामी एक नम्बर स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले उद्योगीहरूको सरकारलाई हेर्ने दृष्टिकोण ठिक नभएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। मन्त्री यादवले उद्योगले सरकारको नीति व्यवहार केही पनि ठिक नभएको भन्ने गरेकोमा आपत्ति समेत जनाउनुभयो। उद्योग दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले उद्योगीहरूले व्यापारिक मानसिकता मात्रै बोकेर हिँड्न खोजेको दावी गर्नुभयो। उद्योगीहरूले उद्योग स्थापनामा जोड नदिएर व्यापारिक मानसिकता मात्रै राखेर उल्टो बाटो लिएको मन्त्री यादवको आरोप छ।
छैन, व्यापारी मानसिकता हो। मैले टोटल छैन भनेको पनि होइन फेरि, तर पर्सेन्टेज के हो भन्ने कुरा हो। नेपालमा पर्सेन्टेज बढी चाहिँ तपाईँको व्यापारी मानसिकता छ। उद्योग चलेको पनि व्यापारी मान्छे किन ताजा ताजा नाफा हुन्छ। उद्योग हो, व्यापार भन्दा पनि उद्योग, त्यो उद्योग भनेपछि पनि व्यापार हुन्छ।
उद्योग सञ्चालनका लागि आवश्यक वातावरण नबनेको भनेर उद्योगीहरूले अन्तर्राष्ट्रिय लगानी आउने वातावरण पनि बिगार्ने गरेको मन्त्री यादवको दावी छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले सरकारले औद्योगिक व्यवसाय ऐन तत्काल संशोधन गर्नुपर्ने माग गर्नुभयो। उहाँले उद्योग व्यवसाय फस्टाउने खालको नीति अझै सरकारले ल्याउन नसकेको आरोप लगाउनुभयो।
कुराहरू। र अर्को कुरा चाहिँ जुन एउटा ऐन आउँछ र अर्को ऐनले जहिले पनि त्यसलाई काटिरहेको हुन्छ, बाँधिरहेको हुन्छ, जस्तै औद्योगिक व्यवसायिक ऐन र आयकर ऐन पनि नमिल्छ। त्यसकारण थुप्रै यस्ता ऐन छ जसले एक अर्कामा चाहिँ काट्ने।
वाणिज्य महासंघले चुलिँदो व्यापार घाटा कम हुने गरी औद्योगिक वातावरण निर्माणमा केन्द्रित हुन पनि सरकारलाई आग्रह गरेको छ। अध्यक्ष राणाले उत्पादनमूलक उद्योगका लागि आवश्यक नीति बनाएर सरकारले व्यापार घाटा न्यूनीकरणमा जोड दिन ढिलाइ गर्न नहुने बताउनुभयो। नेपाल राष्ट्र बैंकले जथाभावी लगानी गर्ने बैंक तथा वित्तीय संस्थालाई कारवाही गर्ने चेतावनी दिएको छ। आइतबार राजधानीमा आयोजित एक कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले नेपाल राष्ट्र बैंकको योजना विपरीत लगानी गर्ने बैंक तथा वित्तीय संस्थालाई कारवाही गर्ने चेतावनी दिनुभएको हो। गभर्नर नेपालले राष्ट्र बैंकको निर्देशन विपरीत लगानी गर्ने बैंकमाथि कडा निगरानी राख्न बैंक अन्तर्गतका ट्रेड युनियनहरूलाई पनि सचेत गराउनुभयो।
लगानी गर्दा के भयो, मार्केटमा चाहिँ नि लगानी सरकारी ब्याङ्कहरूमा चाहिँ नि हुने, प्राइभेट ब्याङ्कमा चाहिँ नि म्यानेजमेन्टको प्रेसरमा धेरै खुवाउनु पर्ने, त्यसमा पनि हामीले अब केही गर्दैछौँ।
गभर्नर नेपालले प्रविधि अनुसार आफ्ना योजनाहरूमा परिवर्तन ल्याउन पनि बैंक तथा वित्तीय संस्थाहरूलाई सचेत गराउनुभयो। विगत 3 महिना यता केही निजी क्षेत्रका बैंकहरूले 67 अर्ब निक्षेप संकलन गरेर 167 अर्ब लगानी गरेको नेपाल राष्ट्र बैंकको अध्ययनले देखाएको छ। यसरी निक्षेप भन्दा बढी लगानी गर्ने बैंक तथा वित्तीय संस्थाहरूलाई कारवाही गर्ने नेपाल राष्ट्र बैंकले जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले पेट्रोलियम पदार्थको मूल्यवृद्धि विरुद्ध भएको प्रदर्शनलाई लज्जास्पदको संज्ञा दिनुभएको छ। मूल्यवृद्धिको विरोधमा प्रदर्शनमा उत्रनुपर्ने कुनै आवश्यकता नरहेको भन्दै राष्ट्रपति म्याक्रोनले प्रदर्शनकारीहरूलाई संयमता अपनाउन आग्रह गर्नुभएको छ। उहाँले पेट्रोलियम पदार्थमा थप कर वृद्धि आवश्यक रहेको जिकिर समेत गर्नुभयो। फ्रान्सको पेरिसमा पेट्रोलियम पदार्थको मूल्यवृद्धि विरुद्ध भएको प्रदर्शन उग्र बनेपछि प्रहरीले प्रदर्शनकारीमाथि दर्जनौं सेल अश्रु ग्यास र पानीको फोहोरा प्रहार गरेको छ। प्रदर्शनमा दर्जनौं घाइते भएका छन्। राजधानी पेरिसको च्याम्स एलिसमा प्रवेश गर्न खोजेका प्रदर्शनकारीलाई रोक्ने क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको थियो। प्रदर्शनकारीहरूले राष्ट्रपतिको राजीनामाको मागसहित प्लेकार्ड बोकेर चर्को नारा लगाएका छन्। आन्तरिक मन्त्री क्रिस्टोफर स्टाक्टरले फ्रान्सको राष्ट्रपतीय निर्वाचनमा पराजित भएका दक्षिणपन्थी राष्ट्रवादी पार्टीका कार्यकर्ताका कारण प्रदर्शन चर्केको आरोप लगाएका छन्। फ्रान्स सरकारले आगामी जनवरी 1 देखि लागू हुने गरी डिजेलमा थप 6.5 सेन्ट र पेट्रोलमा 2.9 सेन्ट कर वृद्धि गर्ने तयारी गरेको छ। अब पालो खेल समाचारको। आईसीसी महिला टी20 विश्वकपको उपाधि अस्ट्रेलियाले जितेको छ। इङ्ल्यान्डले दिएको 106 रनको लक्ष्य 15.1 ओभरमा 2 विकेट गुमाउँदै उपाधि जितेको हो। अस्ट्रेलियाको जितमा एस्ट्रिलक गार्नर 33 तथा कप्तान मेग लेनिन 28 रनमा not out रहे। ओपनर जोडी एल्सा हेलेले 22 तथा बेथ मोनेले 14 रन जोडिन्। टस जितेर पहिला ब्याटिङ गरेको इङ्ल्यान्ड 19.4 ओभरमा 105 रन बनाउँदै समेटिएको थियो। उसका लागि ड्रेनले वेटले सर्वाधिक 43 रन बनाउँदा कप्तान हिथर नाइटले 25 रनको योगदान गरिन्। अन्य कुनै पनि खेलाडीले 7 रन बढी बनाउन सकेनन्। इङ्ल्यान्डको पारी ध्वस्त बनाउने क्रममा एल्जिल्ज गार्नरले 3 तथा जोयो रिजा वेरह्याम र मेगान स्ट्युचले 2-2 विकेट लिएका थिए। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाली कंग्रेसको आइतबार बसेको बैठकमा विधान संशोधन मस्यौदा समितिले तयार पारेको संशोधित मस्यौदा पेश। मंगिर 13 गते मस्यौदामा दफावार छलफल सुरु गरिने। लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार भन्ने नाराका साथ आइतबारबाट 16 दिने अभियान सुरु। महिला हिंसामा संलग्नलाई कडा कारवाही गर्ने सरकारको भनाई। नेपाल वायु सेवा निगमको वाइड बडी विमान खरिदमा भ्रष्टाचार भएको भन्दै सांसदहरूद्वारा त्यसको छानबिन गर्न माग। भ्रष्टाचार प्रमाणित गर्न निगम महाप्रबन्धक कंसकारको चुनौती।
नेपाल विद्यार्थी संघको महाधिवेशन 2 महिनाभित्र हुने सम्भावना नरहेको महामन्त्री कोइरालाको दावी। महाधिवेशन नगर्ने उद्देश्यले नै विधान विपरीत संघको म्याद थपिएको आरोप। उद्योगीहरूले देशको हितभन्दा पनि व्यापारिक मानसिकता मात्रै बोकेर हिँडेको मन्त्री यादवको आरोप। उद्योग व्यवसाय फस्टाउने नीति ल्याउन नसकेको उद्योगीहरूको भनाई। पेट्रोलियम पदार्थको मूल्यवृद्धि विरुद्ध फ्रान्समा प्रदर्शन। राष्ट्रपति म्याक्रोनद्वारा मूल्यवृद्धि विरुद्ध भइरहेको प्रदर्शन लज्जास्पद भएको भनाई। र आईसीसी महिला टी20 विश्वकपको उपाधि अस्ट्रेलियाले जित्यो। टस जितेर पहिले ब्याटिङ गरेको इङ्ल्यान्ड 105 रनमै सीमित। माउन्टेन प्राइम न्युज जारी छ। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountain TV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन।